अब नेपालमा ठूला नेताहरूको सम्पत्ति छानबिन हुने भएको छ। लुकाएको धन बाहिर आउँछ कि फेरि पुरानो सरकार जस्तो नाटक मात्रै हो यो? नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सूर्य हिमाल युट्युब च्यानलमा। र आजको भिडियोमा हामी कुरा गर्छौं नेपालमा सुरु भयो ठूला नेताहरूको सम्पत्ति छानबिन, अब को को फस्ने भयो। नेपाल सरकारको नयाँ निर्णय अनुसार अब नेता र उच्च अधिकारीहरूको सम्पत्ति जाँच गरिन्छ। यसको उद्देश्य के हो भने साथीहरू, भ्रष्टाचार नियन्त्रण गर्ने, कालो धन बाहिर ल्याउने र पारदर्शिता बढाउने। तर ठुलो प्रश्न के रहेछ साथीहरू, के साँच्चै ठुला नेताहरू कारबाहीमा पर्छ कि फेरि सानो मान्छे मात्रै फस्ने भयो? नेपालमा वर्षौंदेखि जनताले एउटै कुरा भन्छन्, नेता धनी छ भने जनता गरिब किन? सामान्य जनता ट्याक्स तिर्छ, सङ्घर्ष गर्छ, तर केही नेताहरू करोडौंको सम्पत्ति राख्छन्। साथीहरू, यदि यो छानबिन साँचो भयो भने नेपाल बदलिन सक्छ, तर यो नाटक भयो भने जनताको विश्वास पूर्ण रूपमा टुट्नेछन्। र म बालेन सरकारलाई आग्रह गर्छु, तपाईहरू जे जस्तो गरे पनि जनताको विश्वास कहिले नतोड्नुहोला, किनकि पिछलो वर्ष हाम्रो देशले धेरै कुराहरू गुमाएको छ र जेनजी आन्दोलनमा दाजुभाइ दिदीबहिनीहरूको रगत बगेको कहिले खेर नजान दिनुहोला। र कुनै पनि व्यक्ति भ्रष्टाचारमा फेला पर्यो भने उसलाई समातेर थुनामा हाल्नुहोला र उनले भ्रष्टाचारबाट कमाएको जुन सम्पत्ति छ त्यसलाई आफ्नो नियन्त्रणमा लिनुहोला। यति चाहिँ गर्नुहोला बालेन सरकार, किनकि जनतालाई तपाईँको प्रति धेरै विश्वास छ। साथीहरू, नेपालमा नेताहरूको करोडौंको सम्पत्ति छ भने तर युवाहरू विदेश जान किन बाध्य छ? आखिर यो देश कसको लागि हो त? एकातिर नेताहरूको सम्पत्ति छानबिन सुरु भयो, अर्कोतिर युवाहरू विदेश पलायन गरिरहेछ। साथीहरू, नेपालमा के हुँदैछ? सरकारले भन्छ अब नेताहरूको सम्पत्ति जाँच गरिन्छ र भ्रष्टाचार नियन्त्रण गरिन्छ, तर यता हेर्नुहोस्, हजारौं युवा रोजगार नपाएर विदेश जान बाध्य छ, परिवार टुट्दैछ र सपना विदेशमै हराउँदैछ। एकातिर नेता करोडौंको मालिक छ भने अर्कोतिर युवा 10-12 घण्टा विदेशमा काम गर्न बाध्य छ। कसैको एसीको घर छ भने कसैको पसिना बगिरहेछ खाडीमा। आखिर यो कस्तो समानता हो? साथीहरू, यदि देशमा भ्रष्टाचार नभएको भए के आज नेपाली युवाहरू विदेश जान्थे त? नेपालमै काम पाइन्थे र आफ्नो घर परिवार र साथीभाइहरूसँग रमाउँथे। तर साथीहरू, सत्य कुरा के रहेछ भनेदेखि जबसम्म नेपालमा भ्रष्टाचार अन्त हुँदैन तबसम्म युवाको भविष्य सुरक्षित हुँदैन। तपाईहरूको विचारमा के छ? समस्या भ्रष्टाचार हो कि सरकारको कमजोरी? तपाईहरू आफ्नो ओपिनियन कमेन्टमा लेख्नुहोला। साथीहरू, यो जुन नेपालमा अधिकारी र उच्च नेताहरूको सम्पत्ति छानबिन गरिरहेछ, जब कोही व्यक्ति फेला परिसक्यो भने उसलाई समातेर थुनामा हाल्छ कि पुरानो सरकार जस्तो उसलाई छोडिदिन्छ, यो हामीले हेर्नुपर्ने हुन्छ। र तपाईहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। हस् त साथीहरू, आजलाई यति हो। भेटौँला भोलि कुनै राम्रो भिडियोमा। तबसम्मको लागि जय नेपाल।